नमस्कार साथीहरू, आज म नेपालका हिमश्रृङ्खला सम्बन्धी जानकारी लिएर आएको छु। सगरमाथा सम्बन्धी जानकारी र यसको इतिहास, नेपालमा रहेका प्रमुख हिमालहरू, तिनी रहने हिमश्रृङ्खला र उचाइ र अवस्थित जिल्ला, अनि 8000 मिटर उचाइमा रहेका नेपालका हिमालहरू र नेपालमा रहेका हिमालहरूको ठुलोदेखि सानो क्रम र पूर्वदेखि पश्चिममा रहेको क्रम सूत्रसहित ल्याएको छु। अब सुरु गरौँ सगरमाथा सम्बन्धी जानकारी। सगरमाथाको उचाइ 8848 मिटर अहिले पुरानो उचाइ मानिएको छ। अहिलेसम्मको पुरानो उचाइ भनेको सगरमाथाको 8848 मिटर भएको छ भने यसको नयाँ उचाइ रहेको छ 8848.86 मिटर। सगरमाथाको नयाँ उचाइ 8848.46 मिटर रहेको छ। सगरमाथाको उचाइ मापन भएपछि नयाँ उचाइ सार्वजनिक मिति 2077 मङ्सिर 23 गते भएको हो। सगरमाथाको नयाँ उचाइ सार्वजनिक मिति 2077 मङ्सिर 23 गते भएको हो। सगरमाथा सम्बन्धी इतिहास हेरौँ। सन् 1847मा ब्रिटिस सरकारले सगरमाथाको उचाइ 8778 मिटर रहेको अनुमान गरेको थियो। सन् 1847मा ब्रिटिस सरकारले सगरमाथाको उचाइ 8778 मिटर रहेको अनुमान गरेको थियो। त्यसैगरी सन् 1949देखि 1952सम्म इस्ट इन्डिया कम्पनीका जनरल जर्ज एभरेस्टले गरेको सर्वे अनुसार सगरमाथालाई को उचाइ मापन गर्दै 8840 मिटर रहेको तथ्य पेश गरेका थिए। सन् 1949देखि 1952सम्म इस्ट इन्डिया कम्पनीका जनरल जर्ज एभरेस्टले सगरमाथाको उचाइ मापन गर्दै 8840 मिटर रहेको तथ्य पेश गरेका थिए। सन् 1954देखि 1956सम्म पीएल गुलाटीले गरेको सर्वे अनुसार सगरमाथाको उचाइ 8848 मिटर रहेको घोषणा गरिएको थियो। सन् 1954देखि 1956सम्म पीएल गुलाटीले गरेको सर्वे अनुसार सगरमाथाको उचाइ 8848 मिटर रहेको घोषणा गरेका थिए भने उक्त गुलाटी सर्वेलाई नेपालले आधिकारिक मान्यता दिएको थियो। पीएल गुलाटीको सर्वेलाई चाहिँ नेपालले आधिकारिक मान्यता दिएको थियो। सन् 1992मा इटालियन प्राविधिक टोलीले गरेको मापन अनुसार सगरमाथाको उचाइ 8848.65 मिटर रहेको बताइएको भए पनि त्यस मापनलाई आधिकारिक मापन गरिएको थिएन अथवा त्यसलाई नेपालले आधिकारिक मान्यता दिएको थिएन। त्यसैगरी सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य हुन् भने एभरेस्ट नामाकरण गर्ने जर्ज एभरेस्ट हुन् र सगरमाथालाई माइकल क्लार्कले तेस्रो ध्रुव पनि भनेका छन्। हरेक वर्ष मे 29मा सगरमाथा दिवस मनाइन्छ। हरेक वर्ष मे 29मा सगरमाथा दिवस मनाइन्छ। नेपालमा रहेका प्रमुख हिमालहरू, ती पर्ने हिमश्रृङ्खला, तिनको उचाइ र तिनका अवस्थित जिल्लाहरू। 8000 मिटर उचाइमा रहेका नेपालका हिमालहरू आठवटै रहेका छन्। 8000 मिटर उचाइमा रहेका नेपालका हिमालहरू आठवटा नै रहेका छन्। हामीले सूचीबद्ध गरेका छौँ हिमाल, त्यसको उचाइ, हिमश्रृङ्खला अनि अवस्थित जिल्ला। एक सगरमाथा। सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ र यो खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ र सगरमाथा अवस्थित सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसैगरी कञ्चनजङ्घा दोस्रो स्थानमा रहेको छ। कञ्चनजङ्घाको उचाइ 8586 मिटर रहेको छ भने यो चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खलामा रहेको छ भने अवस्थित ताप्लेजुङ जिल्लामा रहेको छ। त्यसैगरी लोत्से रहेको छ तेस्रो स्थानमा। लोत्सेको उचाइ रहेको छ 8516 मिटर रहेको छ। यो खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ भने यो चाहिँ सोलुखुम्बु जिल्लामा नै अवस्थित रहेको छ। त्यसैगरी चारौँ नम्बरमा छ मकालु हिमाल। मकालु हिमालको उचाइ रहेको छ 8463 मिटर र मकालु हिमाल कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने यो सङ्खुवासभा जिल्लामा अवस्थित रहेको छ।
त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ चोयु हिमाल। चोयु हिमालको उचाइ 8201 मिटर रहेको छ भने चोयु हिमाल खुम्बु वा महालङ्गोर हिम श्रृङ्खलामा पर्दछ भने यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी छैठौँ स्थानमा रहेको छ धौलागिरी रहेको छ। धौलागिरीको उचाइ 8167 मिटर रहेको छ अनि धौलागिरी हिम श्रृङ्खलामा पर्दछ भने यो धौलागिरी हिमाल म्याग्दी र मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी सातौँ स्थानमा रहेको छ मनास्लु। मनास्लु हिमालको उचाइ 8163 मिटर रहेको छ भने मनास्लु हिमाल गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने यो गोर्खा जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी आठौँ स्थानमा रहेको छ अन्नपूर्ण। अन्नपूर्ण हिमालको उचाइ रहेको छ 8091 मिटर रहेको छ भने अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ र यो कास्की जिल्लामा अवस्थित रहेको छ। अब नेपालमा रहेका प्रमुख हिमालहरू, ती पर्ने हिम श्रृङ्खला, तिनको उचाइको हामीले सूत्रहरू हेर्दैछौँ। 8000 मिटर उचाइमा रहेका हिमालहरू 8वटा, यो हामीले अगाडि नै भनिसक्यौँ। अब हेर्नुहोस् यहाँ मैले सूत्र, अब 8वटा हिमालहरूलाई सम्झनको लागि स कलम अथवा सबै कलम सिडियामे, सबै कलम सिडियामे है। सबाट सगरमाथा नै भयो है। अब सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, मबाट एमबाट मनास्लु है, एबाट अन्नपूर्ण। यहाँ दुईटा म भएको हुनाले म को सुरुमा क आउँछ, त्यहाँबाट मकालु, त्यसपछि न आउने हुनाले मनास्लु। त्यो हिसाबले पनि बुझ्नु होला। तपाईँले म राख्नुभयो भने नि सुरुमा आउने म पछि क चाहिँ मकालु हो, त्यसपछि आउने चाहिँ मनास्लु भनेर सम्झनु होला। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। सगरमाथालाई सले जनाइहाल्यो। अनि कलम सिडियामे, कलम सिडियामे चाहिँ कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, यो सम्झन सजिलो छ। कलम सिडियामे। अब यिनको उचाइहरू चाहिँ थाहा पाउने तरिका। सगरमाथाको उचाइ त यहाँलाई विदितै भइसक्यो, 8848.46 मिटर। यसलाई केही गर्नु परेन, 8848.46 मिटर रहेको छ। कञ्चनजङ्घा कसै गरी 5मा 3 जोड अनि 1 जोड अनि है, सबै यो 8000 भन्दा माथिका उचाइ भएको हुनाले चाहिँ 8000 मिटरभन्दा उचाइ माथिका उचाइ भएका हिमालहरू भएको हुनाले हामीले 8लाई भनिराख्नु परेन। त्यसपछिको 8 पछिको अङ्कहरू थाहा पाउनको लागि कसै गरी 5मा 3 जोड अनि 1 जोड, ल हेर्नु है त, कसै गरी 5मा 3 जोड अनि 8 जोड अनि यो 8000को 8000 भइगयो, 5 भयो, 5मा 3 जोड्दा 8 भयो अनि 1 जोड्दा 6 भयो, 8586 मिटर चाहिँ कञ्चनजङ्घा हिमालको। त्यसै गरी लोत्सेको लोत्तु 5मा 1 जोडे 6 हुन्छ नि, यो सिकाएको है। अब जति सिकाउँदा नजान्दा लोत काम बिगार चाहिँ लोत्तु भनिन्छ नि, लोत्तु 5मा 1 जोडे 6 हुन्छ नि। ल हेर्नु है, अब 8000को उचाइ भइगयो, लोत्तु भन्दा त्यो लोत्से हिमाललाई सम्झनु पर्यो अनि 5मा 1 जोडे 6 हुन्छ भन्ने सम्झनु पर्यो। 8मा 5 1 6, 8516 मिटर लोत्से हिमालको 8000 भइगयो। 5मा 1 जोडे 6 हुन्छ भनेको 5 1 6, 8516 मिटर है लोत्से हिमालको। त्यसै गरी मकालु हिमालको सूत्र हेर्नुहोस्। मकालुलाई चाबी 6वटा दिएकोमा 3वटा हराएछ। मकालुलाई चाबीलाई हामीले 4 अङ्कले जनाउँछौँ, 8000 त भइगयो, त्यसपछि चाबीलाई 4ले जनाउँछौँ, त्यसपछि 6वटा दिएकोमा 3वटा हराएछ है। ल हेर्नुहोस् है यहाँ चाहिँ अब 8463, 8000को हिमाल उचाइभन्दा माथिको हिमाल भइयो, अनि चाबीलाई 4, 6वटा दिएकोमा 3वटा हराएछ, 6 3 8463 मिटर। मकालुको हिमालको उचाइ 8463 मिटर। त्यस्तै गरी चोयुको हेर्नुहोस्, चोरेर 8मा 2 जोडले लेख्दा उल्टो 10 लेखेछ है। उल्टो 10 अब कस्तो हुन्छ र उल्टो 10 भनेको 0 1। यसलाई हेर्नु, चोरले कसरी चोरेर लेख्दाखेरि अब 8मा 2 जोड लेख्दा उल्टो 10 लेखेछ, 8मा 2 जोड लेख्दा उल्टो 10 लेखेछ। ल हेर्नुहोस् है कसरी लेखेछ भने 8मा 2 जोड्दा उल्टो 10 0 1, 8201 मिटर। चोयु हिमालको उचाइ 8201 मिटर। त्यसै गरी धौलागिरीको धन्न 8मा 1 घटाउँदा 6 नलेखी 7 लेखेछु है। धन्नबाट चाहिँ धौलागिरी हिमाल सम्झिने, माथिको चोरेरबाट चाहिँ चोयु हिमाल, तल अब धन्नबाट चाहिँ धौलागिरी सम्झिने। 8मा 1 घटाउँदा 6 नलेखी 7 लेखेछु, त्यही त हो नि, 8मा 1 घटाउँदा 7 हुन्छ, त्यही भएर 6 नलेखी 7 लेखेछु भन्नाले यहाँ उचाइलाई मिलाउन लागि हेर्नु होला, 8मा 1 घटाउँदा 6 नलेखी 7 लेखेछु, 8167 मिटर धौलागिरी हिमालको उचाइ 8167 मिटर। त्यसै गरी मनास्लुको हेर्नुहोस्, म नासिन्छु एकचोटि, यो कुरा ठिक छ कि छैन भनेको है। म नासिन्छु भनेको मनास्लु हिमाल, म नासिन्छुबाट चाहिँ मनास्लु हिमाल सम्झनुहोस्। अनि म नासिन्छु एकचोटि एक भइगयो, यो कुरो ठिक छ भनेपछि नेपालीको अङ्क भयो, छैन भनेको त्यसै उल्टा हो है। कसरी उल्टा छ ल हेर्नुहोस् है। म नासिन्छु एकचोटि 8000 हिमाल भइगयो एकचोटि, अनि यो कुरा ठिक छ 6 अङ्क भयो, अनि छैनको 6को उल्टो 3, 8163 मिटर। मनास्लु हिमालको उचाइ 8163 मिटर। त्यसै गरी अन्नपूर्णको हेर्नुहोस्, अन्त्यमा शून्यमा 9 घटाउँदा एक सापटी लिनुपर्छ है भन्ने कुरो है। अन्त्यमा भन्नाले अन्नपूर्ण हिमालय जनायो, अन्त्यमा लेख्नु होला, यहाँ मैले टाइपिङमा छुटेको छ। अन्त्यमा भन्दै त अन्नपूर्ण हिमाल सम्झनु होला। शून्यमा 1 घटाउँदा एक सापटी लिनुपर्दछ, शून्यमा 9 घटाउँदाखेरि हामीले एक सापटी लिनुपर्छ। त्यही भएर यहाँ हेर्नुहोस् है कति सापटी लेख्दा 8000को भइगयो, शून्यमा 9 घटाउँदा एक सापटी 8091 मिटर। अन्त्यमा शून्यमा 9 घटाउँदा एक सापटी लिनुपर्दछ। त्यसो अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर। हेर्नुभयो, कसै गरी 5मा 3 जोड अनि 1 जोड, कसै गरी कञ्चनजङ्घा भयो 5 3 8 5 3 1 यसको उचाइ भयो। अनि लोत्तु 5मा 1 जोडे 6 हुन्छ नि, लोत्तुबाट लोत्से हिमाल 5मा 1 जोडे 6 भने 5 1 6 8 5 1 6 चाहिँ यसको उचाइ भयो। अनि म कालुलाई चारवटा चाबी दिएको, म कालुलाई चार चाबी चारवटा छवटा दिएकोमा तिनवटा हराएछ। अब मकालुलाई भन्दा मकालु हिमाल भयो, चाबी भनेको 4 भयो, छवटा दिएकोमा तिनवटा चाहिँ 63 भयो, अनि 8 4 6 3 भयो। त्यसै गरी चोरले है, चोरेर लेख्दा चोरेर भन्दै चोरी हिमाल सम्झिने, 8मा 2 जोड लेख्दा उल्टो 10 लेखेछ, 8मा 2 10 2 जोड्दा कति उल्टो 10 भनेको 0 1 हो, 8 2 0 1 चाहिँ अब चोयु हिमालको उचाइ भयो। त्यसै गरी धन्नबाट धौलागिरी हिमाल 8मा 1 घटाउँदा 6 नलेखी 7 लेखेछु, 8 1 6 7 8167 मिटर धौलागिरी हिमालको उचाइ। त्यसै गरी म नासिन्छु, म नासिन्छुबाट मनास्लु सम्झिने, म नासिन्छु एकचोटि यो कुरा ठिक छ छैन, 8001को उचाइको 8 भयो, एकचोटि भनेको 1 भयो, कुरा ठिक छ वा छैनको 6लाई ठ्याक्क उल्टो हराउँदा 3 भयो, 8163। त्यसै गरी अन्त्यमा यहाँ लेख्न छुट्यो, अन्त्यमा भन्दा अन्नपूर्ण सम्झिने, अन्त्यमा शून्यमा 9 घटाउँदा एक सापटी लिनुपर्छ। अब 8000 उचाइ माथिको हिमाल भनेपछि 8000को 8 भइगयो, अनि शून्यमा 9 घटाउँदा 1 भनेको 9 0 1 0 0 9 1 8091 मिटर अन्नपूर्ण हिमालको उचाइ रहेको छ। अब अर्को सूत्र छ म कुम्भकर्ण धमका एसएलसी महालङ्गुर है, म कुम्भकर्ण धमका एसएलसी महालङ्गुर। अब एसएलसीले के के जनाउँछ त? अब हामीले हेर्छौँ यसको अर्थ हेरौँ। हिम श्रृङ्खलाहरू मार्फत मबाट चाहिँ मकालु, मकालु हिमाल चाहिँ कुन हिम श्रृङ्खला पर्दछ भने कुम्भकर्ण हिम श्रृङ्खलामा। मकालु, मबाट मकालु, कुम्भकर्ण हिम श्रृङ्खला। त्यसै गरी अर्को छ धबाट चाहिँ धमकाको चाहिँ धौलागिरी, धौलागिरी हिम श्रृङ्खला। त्यसै गरी मबाट चाहिँ फेरि अर्को आयो, पहिला मकालु आयो त्यसपछि मनास्लु आयो है।
अनि मनास्लु चाहिँ मनास्लु हिम श्रृङ्खला। जे नाम छ त्यही, धौलागिरीको पनि धौलागिरी हिम श्रृङ्खला, मनास्लुको पनि मनास्लु हिम श्रृङ्खला। त्यसै गरी कबाट कञ्चनजङ्घाको पनि कञ्चनजङ्घा हिम श्रृङ्खला। अनि अर्को रहेको छ अबाट चाहिँ अन्नपूर्ण, अन्नपूर्ण हिम श्रृङ्खला। अब हेर्नुहोस्, एसबाट सगरमाथा हिमाल, एलबाट लोत्से र सीबाट चोयु। यसलाई सम्झनुहोस् एसएलसी। एसएलसीबाट के सम्झाउनु पर्यो? सगरमाथा, लोत्से र चोयु। एसबाट सगरमाथा, एलबाट लोत्से, सीबाट चोयु, चोयु हिमाल। एसएलसी, सगरमाथा, लोत्से र चोयु कुन कुन हिम श्रृङ्खलामा पर्दछन् त भन्दाखेरि खुम्बु वा महालङ्गोर हिम श्रृङ्खला। खुम्बु वा महालङ्गोर हिम श्रृङ्खलामा पर्ने हिमालहरू कुन कुन हुन् त? एसएलसी सम्झने, एसएलसीबाट एसबाट सगरमाथा, एलबाट लोत्से, सीबाट चोयु। नेपालमा रहेका प्रमुख हिमालहरू ती पर्ने र तिनका उचाइ हामीले भनिसक्यौँ। बाँकी सूत्रहरू हेरौँ। ठुलोदेखि सानो क्रममा रहेका हिमालहरू, यो पनि एकदम रमाइलो पारेको छ। ठुलोदेखि सानो क्रममा रहेका हिमालहरू है। सबाट सगरमाथा है, पहिला ठुलो सबभन्दा ठुलो सगरमाथा सबैले याद भएको कुरो। त्यसपछि हेरौँ, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, कलम है। सबाट सगरमाथा सबैले थाहा छ, सबभन्दा ठुलो उचाइ भएको भयो। त्यसपछि कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, कलम, कलम सम्झनु, कलम, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु। कलमपछि C Cho Oyu, D Dhaulagiri, M Manaslu, A Annapurna, सिडियामे। माथि कलम भयो, सिडियामेको सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट मनास्लु, एबाट अन्नपूर्ण, कलम सिडियामे। कुबाट कुम्भकर्ण, लामबाट लामटाङ, कुलामा। अब कुलामा भनेर सम्झिने है, कुलामा, कुलामा, कलम सिडियामे कुलामा, कहाँ भन्दा कुलामा, कुलामा, कलम सिडियामे कुलामा परेछ भने सम्झनु पऱ्यो। त्यसपछि गणेशबाट गणेश हिमाल, गौरीबाट गौरी शङ्कर, गणेश गौरी, अबाट अपी हिमाल, सहीबाट सैपाल हिमाल र माबाट माछापुच्छ्रे हिमाल। अब हेर्नुहोस्, कलममा सिडियामे कुलामा गणेश गौरी असैमा। असै भनेको थाहा छैन, असै, असै पद नेपाल प्रहरी जनपद समूहतर्फको चाहिँ असै पदलाई सम्झनु होला। अनि त्यसपछि सगरमाथा त सबैले थाहा भएको कुरो हो। त्यसपछि हिमालहरू कुन कुन छन् त भन्दा सम्झँदा है, कलममा सिडियामे कुलामा गणेश गौरी असैमा, कलममा सिडियामे कुलामा गणेश गौरी असैमा। कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, कलममा भयो, सीबाट चोयु, डीबाट धौलागिरी, मबाट मनास्लु, एबाट अन्नपूर्ण भयो, सिडियामे भयो। कुलामाबाट चाहिँ कुबाट कुम्भकर्ण, लामाबाट चाहिँ लामटाङ, अनि गणेश गौरी असैमाबाट गणेशबाट गणेश हिमाल, गौरीबाट गौरीशङ्कर हिमाल, अबाट असैको, असैमाबाट अबाट अपी, सैबाट सैपाल र माबाट माछापुच्छ्रे असैमा। कलममा सिडियामे कुलामा गणेश गौरी असैमा, ठुलोदेखि सानो क्रममा नेपालका हिमालहरू। त्यसै गरी पूर्वदेखि पश्चिममा क्रमबद्ध रहेका हिमालहरू तपाईँहरूलाई पनि थाहा छ, विभिन्न ठाउँबाट पनि प्रसारण भइसकेको छ भनेपछि पनि मैले यसलाई समावेश गरेकै छु। ककुम्लो बोकी सगरमाथा चौगौला गम्मा फसे अन्ध सैपाल अपी भन्ने यो यहाँलाई थाहा नै होला। अनि त्यसलाई फेरि पुनः रिफ्रेसको लागि चाहिँ मैले यहाँ लेखेको छु। कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण, मबाट मकालु, लोबाट लोत्से, अनि सबाट सगरमाथा, चोबाट चोयु, गौबाट गौरीशङ्कर, लाबाट लामटाङ, गबाट गणेश, मबाट मनास्लु, माबाट माछापुच्छ्रे, अनबाट अन्नपूर्ण, धबाट धौलागिरी, सैपालबाट सैपाल, अफीबाट अपी। ककुम्लो बोकी सगरमाथा भन्ने छ नि, ककुम्लो, ककुम्लोबाट चाहिँ कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण, मबाट मकालु, लोबाट लोत्से, ककुम्लो भयो। बोकीको यहाँ छैन, यो लय मिलाउनको लागि राखिएको हो ककुम्लो बोकी। अब सगरमाथाको स भइहाल्यो, ककुम्लो बोकी सगरमाथा। चोगौला, चोगौलाबाट चाहिँ चोयु, गौरीशङ्कर र लामटाङ। चोगौला गम्मा भनेको गम्मा, ग म मा गम्मा, गबाट गणेश, मबाट मनास्लु, माबाट माछापुच्छ्रे, चोगौला गम्मा फसे, फसेको यहाँ छैन, यो पनि लय मिलाउनको लागि राखिएको हो। अब अन्ध सैपाल अपी, अन्धको अन्नबाट चाहिँ अन्नपूर्ण, धबाट धौलागिरी, सैपालको सैपाल, अपीको अपी, ककुम्लो बोकी सगरमाथा, चोगौला गममा फसे अन्ध सैपाल अपी। यो चाहिँ सबैलाई थाहा भएकै हो। र सबै सामग्रीहरू यहाँको लागि म रिफ्रेसको लागि र नयाँ नयाँ कुराहरू पनि राखिदिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा र यस्तै थुप्रै अन्य सामग्रीहरू तपाईँलाई यदि चाहिएको छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। अर्को भिडियोसम्मको लागि धन्यवाद।